त्यो दिन 27 गते जुन त्यो निवेदन भयो त्यो दिन चाहिँ म गौशालामा काम गर्न गएको थिएँ। गौशालामा काम गरेर त्यहाँ गर्दै गर्दा एकजना मेरै हाम्रो यहाँका युवा साथीहरूले चाहिँ ल निवेदन लेख्नु पर्यो भन्यो। अनि मैले ठिक छ भने मैले घरमा, मेरो घरमा पेपर छ, सादा पेपर छ, अनि त्यो चाहिँ म भनिदिन्छु भनेर मैले भनेको थिएँ। अनि घरमा फोन गरेर ल त्यो पेपर दिन देऊ, त्यो चाहिन छ, त्यहाँ हामीले चाहिँ यस्तो यस्तो गरेका थियौँ भनेर मैले घर भनेको थिएँ। घर भनेर त्यो पेपर ल्याउँदा सादा पेपर ल्याउन छोडेर मेरो नाम लेखेको र मेरो छाप हानेको आधिकारिक पत्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पत्र चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर घरको मान्छेले दिएछ।
पार्टीको पत्र, पार्टीको पत्र।
दिएर यहाँ आउँदाखेरि निवेदन लेखिसकेको थियो होइन। त्यसमा चाहिँ ल उनीहरूले भन्यो कसरी लेख्ने भन्यो, मैले भने मिलाएर लेख्नुहोस् होइन, उनीहरूलाई आर्थिक सहयोग भनेर लेख्नुहोस् भनेर भनेको थिएँ। र त्यसपछि चाहिँ साथीहरूले चाहिँ अब त्यो पार्टीको देखा हुनाले यस्तो यस्तो हो कि भनेर चाहिँ तल अरू सबै त्यहाँ जो छ पत्रमा त्यो खुलाएर लेखिदिनु भयो।
अनि यो पत्रमा चाहिँ तपाईँले यस्तो यस्तो व्यवहार लेख्नु भनेर तपाईँले भन्नु भएन, खालि त्यो हामीले सहयोग मागेका छौँ भन्ने कुराहरू मात्रै भएको हो।
यस्तो सहयोग हामीले चाहिँ कस्तो छ भने हामीले उनीहरूसँग यस्तो यस्तो सहयोग मागेका छौँ भन्ने हामीले अस्ति नै कुरा भएको थियो, ल त्यो मिलाएर चाहिँ मात्रै लेख्नुहोस् भनेका थियौँ हामीले। अनि त्यसपछि चाहिँ यता आएँ, यहाँ आउँदाखेरि चाहिँ यहाँ आउने बेलै ऊ जो लेख्ने भाइ थियो उसले भन्यो यो त दाइ उसको दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट छ, हामीले त यस्तो लेख्यौँ, यसमा कस्तो हुने हो भने मैले भने त्यो हुँदैन हाम्रो त्यो उहाँ यहाँ बुझाउने क्रेसरमा बुझाउने बित्तिकै त्यो यस्तो यस्तो लेखेका छौँ र यहाँ कोही मान्छे छैनन्, म यहाँ राखेर गइदिन्छु भने मैले भने त्यो हुँदैन, त्यस्तो त्यो गलत हो, त्यो हामीले लेख्न पाउँदैन, हाम्रो नैतिकताले त्यो मान्दैन, त्यो हामीलाई कारबाही पनि हुन्छ, त्यस्तो नलेखाउँ साथी हो भनेर म आएको थिएँ।
बुझाइसकेपछि
म आएर तपाईँको बढीमा ल 1.5-2 घन्टा भएको होला, म बाणी गएको थिएँ। बाणीबाट चाहिँ सिमेन्ट ल्याएको थिएँ मैले 20 कट्टा त्यो दिन। सिमेन्ट लिएर यता गौशाला बन्ने ठाउँमा चाहिँ लोड अनलोड गरेर गर्न गएको थिएँ म त्यहाँ। त्यसपछि त्यहाँबाट आएँ म, आएर यहाँबाट चाहिँ खै सर त्यो पत्र दिनुहोस्, त्यस्तो हामीले लेख्न मिल्दैन भनेर चाहिँ मैले त्यो पत्र फिर्ता मागेर त्यहीँनिर यता साइडमा गएर साइडमा त्यहाँनिर मैले च्यातेर त्यो फालेको थिएँ। कारणवश यहाँ साथीहरूले कसैले त्यो फोटो खिचेको रहेछ, त्यो फोटो बाहिर
भन्नाले त्यो पत्र तपाईँको यो कन्स्ट्रक्सनमा आएर दर्ता भइसकेको थियो?
दर्ता भएको छैन, दर्ता भएकै छैन, त्यो चाहिँ यहाँ मात्रै राखेको मात्रै, त्यो राखेको सरहरू पनि काममा हुनुहुन्थ्यो बाहिर, यहाँका इन्जिनियर सरहरू सबै चाहिँ कोही थिएनन् यता।
ए, खालि यहाँ बुझाइएको मात्रै थियो?
अनि त्यो समयमा मैले सरहरूलाई पनि खबर गरेर सर यता आउनु पर्यो भने यता बोलाएँ। यहाँ हेर्दाखेरि यस्तो यस्तो छ सर, यसलाई चाहिँ दर्ता पनि नगर्नु होला, तर मैले लगेँ यो तपाईँहरूले काहीँ गर्नु च्यातिसक्यो।
त्यो पत्र अहिले च्यातिसकियो।
त्यो 27 दिन
ए, यो त एउटा सामान्य विषय भयो, तपाईँले प्रष्टीकरण दिनुभयो। यसरी तपाईँले आफू अलरेडी नै यो छाप लागेको, नाम सही छाप सबै भएको यसरी खाली पत्र कसैलाई दिन मिल्छ त यसरी?
त्यसरी मिल्दैन सर। त्यो कस्तो भयो भने मैले चुनावमा हामीले 2-3 वटा पत्र बनाएका थियौँ, त्यो समयमा कुनै काम लाग्ला त्यसरी भनेर बनाएका थियौँ र त्यही समयमै स्ट्याम्पको छापहरू लगाएर हामीले राखेका थियौँ, किनभने इमर्जेन्सी होला, कति बेला स्ट्याम्प भरेर राख्नुपर्छ, हामी बाहिरै भयो भने त्यहीँ पनि लेख्न सजिलो होला भनेर लेखेका थियौँ। त्यही पत्र एउटा पत्र बच्या, एउटा पत्र मात्रै बच्याएको थियो, त्यो मेरो रजिस्टरमा थियो। रजिस्टरबाट फ्यामिलीले घरबाट अर्को पेपर निकाल्न दिन छोडेर त्यो पेपर दिएर मात्रै त्यस्तो भएको।